नमस्कार साथीहरू, सबैजनालाई हाम्रो यस युट्युब च्यानल सेयर टकमा स्वागत छ। सेयर बजार सम्बन्धी निरन्तर नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि हजुरहरू सामु उपस्थित भइसकेको छु। आज पनि सदाका दिन जस्तै आज हजुरहरूलाई नेप्सेको डेली अपडेट अर्थात् सेयर बजारका केही जानकारी दिन जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर टकलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नेप्सेको बारेमा कुराकानी गरौँ, त्यसपछि अन्य विषयवस्तुमा कुराकानी गरौँला। आज हाम्रो बजार 2577.81 बिन्दुमा झरेको छ। आज 6.68 अङ्कले गिरावट भएसँगै नेप्से 2577.81 बिन्दुमा आएको हो र आज 0.26 प्रतिशतले नेप्सेमा गिरावट देखिएको छ। आज चाहिँ सर्वाधिक कारोबार सफल कम्पनीहरूमा हेर्ने हो भने UMHL, NBL, SDL, NHPC, RRSP, ASPC, Nabil, NICA, PCBLP लगायतका कम्पनीहरूको सर्वाधिक मूल्यको कारोबार भएको छ भने त्यसैगरी आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीहरूको सूचीमा हुनुपर्दा ALBSL, MKJC, SMB, MLBBL, MLBSL, SABSL, SDLBSL, USLB लगायत कम्पनीहरूका सर्वाधिक मूल्यले वृद्धि भएको छ भने त्यसैगरी आज सबैभन्दा मूल्यमा गिरावट कम्पनीहरूको सूचीमा हुनुपर्दा MKLB, DSPL, Radhi, MSNL, NGPL, SHPC, CFCL, Varun लगायतका कम्पनीहरूको सर्वाधिक मूल्यले गिरावट आएको छ। त्यसैगरी आज बिहान कारोबार सुरु भएदेखि उतार चढाव आएको मार्केटमा अन्ततः 2577.81 बिन्दुमा रोकिएको छ। तर नआत्तिनुहोला, बोनसको सिजन आएको छ। आज मात्र दुईवटा कम्पनीको बोनस डिक्लेयर गरेका छन्, त्यसैले घाटा खाएर बेच्ने काम नगर्नुहोला। आज एनआइबीले गत आर्थिक वर्ष 2077-78को नाफाबाट 11.24% बोनस र कर प्रयोजनका लागि 4.76% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। त्यस्तै आशा लघुवित्तले गत आर्थिक वर्ष 2077-78को नाफाबाट 25% बोनस र 1.31% नगद लाभांश घोषणा गरेको छ। त्यस्तै असोजको 15 गतेदेखि खुलेको न्यादी हाइड्रो पावरको आइपिओमा 11.52 गुणाले ओभरसब्सक्राइब भएको छ। असोज 15 गतेदेखि न्यादी हाइड्रो पावरको 20,92,500 किता सर्वसाधारणका लागि खुलेको हो। आज साँझसम्म 18,93,957 जना आवेदकले 2,40,89,940 किताका लागि आवेदन दिएका छन् र न्यादी हाइड्रो पावरको आवेदन दिने अन्तिम मिति 19 गतेसम्म रहेको छ। यदि कसैले भर्नु भएको छैन भने भर्न नछुटाउनुहोला। यति भन्दै यस्तै सेयर मार्केट सम्बन्धी ताजा अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। हस्त, धन्यवाद।